हेलो हेलो दर्शक श्रोताबिन नमस्कार। सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। दर्शक श्रोताबिन, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ 2082 सालको फागुनको 3 गते महाशिवरात्रि। दर्शक श्रोताबिन, हामी चाहिँ शिवगढी धाम खुम्चाकोटमा जाँदैछौँ। दर्शक श्रोताबिन, त्यहाँ के कस्तो हुन्छ, के कति जम्मा भइन्छ, कहाँ कहाँको दृश्य आउनुहुन्छ भक्तजनहरू देखाउने प्रयास गर्नेछु है दर्शक श्रोताबिन भन्दै अब चाहिँ म चाहिँ घरबाट हिँड्न लागेको अवस्था छ। हामी कहाँ जान्छौँ रे? उता उता माथि हो नि त। ल नाति म भएर हामी पनि मेला हेर्न जान लागेको हो नि त। शिवरात्रिको गाँजा खान भन भन्न, गाँजा खान अँ जाने हो। ए कम्मर हाल्ला उता फेरि एकपल्टि हल्लाउ न, बल्ल मैले लगाएर जान्छु कुरा। कम्मर हल्लाउ न, हल्लाउ न कम्मर, फेरि आँखा झम्काउ त। नाति चाहिँ यहाँ आएका छौँ हामी, नाति र म आरसिसीमा है। टक्क उहाँ जानलाई यो हाम्रो गाउँको दृश्य। दर्शक श्रोताबिन, हामी चाहिँ शिवगढी धाम खुम्चाकोटमा जाँदैछौँ। काइँलाबाले यहाँ भात खाँदै हुनुहुन्छ, यसो खाएर जान पर्यो भनेर लाग्नु भएको छ। मैले वेट गरिरहेको अवस्था छ। हेर्दै राख्नु होला है भिडियो चाहिँ है। मेरो खुन्चुङ्रे चाहिँ यहाँ खेलिरहेको अवस्था छ। ल
दादा अन्त अन्त दादा किन अन्त दादा अन्त दादा अन्त
या भन
या
नचलाइस है। मेरो नाति यति अलि माथि चढे है। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए न ढुङ्गा छ न माटो भन्दै हामी बाजे नाति लुखुर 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 लु। कहाँ जाँदैछौँ रे बाबु भन, कहाँ जाँदैछौँ रे? मेरो ना खुम्चीकोट भन। खुम्चीकोट जान लाग्छौँ हामी। हामी चाहिँ कालाखोला भन्ने ठाउँमा आइसकेका छौँ नि त। कालाखोला भन्ने ठाउँमा यहाँ देखाउ ल, कालाखोला भन्ने ठाउँमा छौँ हामी। टक्रक्क लाएर कालीखोला भन्ने ठाउँमा छौँ। ल त्यही छ अवस्था, जाँदैछौँ हामी लुखुर लुखुर है। म चाहिँ अहिले खुम्चीकोटको मन्दिरमा एउटा उकालो लागेको अवस्था छ। मन्दिरबाट मेरो नाति चाहिँ ऊ माथि पुग्यो टुङटुङ गर्दै। हामी चाहिँ लुखुरु लुखुर लुखुरु लुखुरु निक्लिँदैछौँ। लगभग अझै 1 घन्टा लाग्छ दर्शक श्रोता पनि यहाँ माथि पुग्न। हामी चाहिँ सर्लक्क लाएर जाँदैछौँ। बाबुले भोक लागेको छ र चाउचाउ र भुजा खाँदै निस्किएको छ। मेरो नाति केटो यहाँ मिठाई चखाँदैछ है। देखा यता मिठाई बाबु, मिठाई देखाउ यहाँ। ल हिँड हिँड हिँड। तोरी तोराको अवस्था यस्तो छ, नसक्नुहुन्छ पाक्न लाएर पुरै। यो चाहिँ खानेपानीको टङ्की, बल्ल खानेपानीको टङ्कीमा निस्किसकेको अवस्था छ। अझै सुचारू भएको अवस्था छैन। भर्खर पाइप आएर त्यहाँ राखिएको छ। पोहोर साल बनेको टङ्की हो। अझै पानी लिफ्टिङ पानीको टेन्डर हो। 5 वर्ष योजना अझै सफल हुन सकेको छैन। अझै 2 वर्ष छ बाँकी। हामी चाहिँ बाजे नाति लुकुरु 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 निस्किराखे आमा नि त। अँ भन, दुःख भयो कि नै? दुःख भयो? ल ल ल ल है। हामी चाहिँ शिवगढी धाम खुम्चीकोटमा उपस्थित भइसकेको अवस्था है।
यहाँ त केही पनि छैन, अहिले त केही पनि छैन, छ टक्क छ। हेर्नुहोस्, अहिले आउनुहुन्छ कि? हामी चाहिँ मन्दिरको प्राङ्गणमा आइसकेको अवस्था। पूजा चाहिँ अब सुरु हुन लागिसकेको अवस्था। हामीले चाहिँ पर शिवको दर्शन गरेर यता आएर भगवतीको, यसपछि चाहिँ दुर्गा भगवतीको पनि दर्शन गरेर भइसकेको अवस्था छ। बाबु यहाँ टक्क बस्नुभएको अवस्था छ है। भक्तजनहरूको मन्दिरमा दर्शन गर्नेको भिड पनि लागिरहेको अवस्था छ। उता पनि टक्क ट्याक्क लाएर हाम्रो चाहिँ हलुवा प्रसाद बनाउने अवस्था। हाम्रो विष्णु सर यहाँ आउनुहुन्छ ट्याक्क लाएरै
यति खाएको गाँजा बुटीले झ्याम्मै पारिसक्यो।
हो कि? सरहरू त त्यहीँ हुनुहुन्छ है, कसो पाँच बोलेको हो त है, हो र?
होइन, आज केही होइन, आज त।
सरलाई पनि त्यस्तै व्यवस्था गरिदिन पर्यो कि ट्याक्क लाएर। यस्तै छ। अझै भक्तजनहरू अझै आइसकेको अवस्था छैन, अहिले चाहिँ थोरै थारै मात्रै छौँ, अहिले अझै आउँदै हुनुहुन्छ। हाम्रा गाउँका पनि मै मात्र टक्लकै देखिएको अवस्था छ है, आफ्नै गाउँको पनि आएको अवस्था छैन है। अझै हेर्दै राख्नु होला भिडियो चाहिँ, के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। हाम्रो चाहिँ त्यो प्रसादको तयारी भइरहेको अवस्था छ। हाम्रो जीवन सरले चाहिँ त्यहाँ ट्याक्क लाएर बनाउँदै हुनुहुन्छ। त्यही यस्तै छ अवस्था हाम्रो चाहिँ शिवरात्रिको अवसरमा। ट्याक्क मामाहरू पनि आइसक्नु भएको अवस्था, ए भक्तजनहरू पनि सबैजना आइसकेको अवस्था छ। यहाँ पूजा चलिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ राम्रो तरिकाले। यो चाहिँ कम्चीपुरको शिवगढी धामको दृश्य हो दर्शक श्रोता पनि। यो भक्तजनहरू आउने काम जारी छ। यहाँ आज पूजा गर्नको लागि एकदम तयारी अवस्थामा छ। यहाँहरूले पूजा आजा गरिरहेको अवस्था छ। उहाँहरू नाच्ने कुरो पनि जारी छ र भजन पनि थोरै सुरु भइरहेको अवस्था छ है दर्शक श्रोता पनि। यो चाहिँ फागुन महिनाको आज 3 गतेको दृश्य हो दर्शक श्रोता पनि। हाम्रो यो देउराई टोलीको चाहिँ अवस्था सबैलाई शर्म लागेको अवस्था छ हेर्नलाई है। भक्तजनहरू अनि आउने काम जारी छ दर्शक श्रोता पनि, अझै आइराख्नु भएको छ उताबाट। यहाँको दृश्य चाहिँ हो, उहाँ भवनमा चाहिँ हल्लियाई बन्दैछ। यहाँ तिन तिनवटा मन्दिर छन्, हेर्न सक्नुहुन्छ लक्ष्य अरे। अनि चाहिँ हेर्न सक्नुहुन्छ सबैको आफ्नो आफ्नो तर्खर छ दर्शक श्रोता पनि। कोही के को तर्खरमा छ भने कोही नाच्नेको तर्खरमा छ, कोहीको फोटो खिच्नेको तर्खरमा छ, आफ्नो आफ्नो तर्खरमा छन् दर्शक श्रोता सबैजना एकदम सबैजना आफ्नो आफ्नो तरिकामा हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ यतिकाजना नाच्नु भएको छ। यो चाहिँ शिवरात्रिको पूजाआजा गर्दै भक्तजन। केटा
ओहो, बसौँ न एकछिन।
बस बस, मैले चेलीबेटीहरूको भिडियो बनाइदिन्छु। ल ल ल, धुलै उडेको अवस्था छ दर्शक श्रोताबिन, नाच्दाखेरि धुलै उडेको अवस्था छ डाँडामा। धुलाले धुलै धुलै भएको अवस्था छ, हेर्न सक्नुहुन्छ मान्छेको।
पाँचवटा सिद्धाइसक्यो।
अब चाहिँ प्रसाद वितरण गर्ने कुरो भइरहेको अवस्था छ। प्रसाद वितरण भन्ने कुरो अब यो चाहिँ शिवरात्रिको प्रसाद चाहिँ ट्याक्क लाएर भिडियो
ट्याक्क लाएर हलुवा खाएर।
2082 सालको फागुनको 3 गतिको शिवरात्रिको प्रसाद वितरण भइरहेको अवस्था छ दर्शक श्रोताबिन। अब चाहिँ भिडियो चाहिँ अन्तिम अन्तिम अवस्थामा पुग्न लागिसकेको छ। यहाँको बिहानैदेखिको पनि देखाइरहेको अवस्था थियो। यसो यतातिर देखाउँछु है ट्याक्क लाएर पल्टी। अब अन्तिम
अन्तिम अन्तिम चरणमा पुगिरहेछ।
अब ट्याक्क लाएर अन्तिम अन्तिम तयारमा पुगिरहेको अवस्था छ हाम्रो यतातिर।
गुराँसको फुल टक्क। त्यो छ आजको दृश्य। ल अब प्रसादको लागि सबैजनाको आतुर छ। प्रसाद लाइन लागम, घुसम घुसम घुसम, कोही घुसम घुसम प्रसाद माग्नलाई। प्रसादको लागि एकदम घुइँचो लागिरहेको अवस्था छ र उता पनि छ थोरै ट्याक्क। पूजा पनि अन्तिम अन्तिम तयारीमा पुगिसकेको अवस्था छ। राम्रा सशस्त्रहरूले पनि चाहिँ व्यवस्था गर्दै राख्नुहुन्छ टक्क। ल है दर्शक श्रोता पनि अब चाहिँ लास्ट लास्ट हुन लागिरहेको छ। ल पूजा पनि अब अन्तिम अन्तिम तयारी अवस्थामा पुगिरहेको अवस्था छ। दर्शक श्रोता पनि हामी पनि अब घरतिर चाहिँ लखर लखर जाने हो कि बा? गएछन् हाम्रो गाउँकोतिर नि प्रसाद वितरण गर्ने कार्यक्रम पनि अब अन्तिम अन्तिम तयारी अवस्थामा पुगेको छ। दर्शक श्रोता पनि लौ त अब यस सालको फागुको महाशिवरात्रिबाट पनि हामी सबैजना बिदा हुन्छौँ। फेरि अर्को साल भेटिने बाजाका सहित भन्न चाहन्छु दर्शक श्रोता पनि। ल ल भयो दर्शक श्रोता पनि म पनि अब साँझ पर्न लागेको अवस्था छ। म पनि थोरै अब यसो घरतिर जान पर्यो। ल गुरुले आएका घोल्टालाई टिको टालो पनि गर्दै हुनुहुन्छ, यस्तै छ। त्यसले उसले प्रसाद वितरण गर्ने देखिन्छ, गुरुलाई दान दक्षिणा गर्ने पनि हुनुहुँदैछ। ल
सकिन स्याहा भन्छ नि। यहाँको पानी खाएको अझै सकिन्छ, तलको पानी खाएको सकिँदैन।
जय।